SIP systematic investment plan. त साथीहरू, यो भन्दा पहिला मैले एसआइपी को टपिकमा 3-4 वटा भिडियो बनाएर युट्युबमा पोस्ट गरेको थिएँ, जुन भिडियोलाई तपाईहरुले अति नै रुचाउनु भएको थियो। र फेरि आज म यही टपिकमा एक नयाँ भिडियो लिएर आएको छु, जसमा पनि आशा गर्छु कि यो भिडियोलाई पनि तपाईहरुले अति नै मन पराउनु हुनेछ। त साथीहरू, धेरै जसोको मनमा एसआइपी को बारेमा धेरै क्वेसनहरू आउन सक्छ, जस्तै बजार घटेको बेला एसआइपी के गर्दा राम्रो हुन्छ, एसआइपी जारी राख्ने कि बन्द गर्ने, एसआइपीबाट अझ धेरै रिटर्न बनाउन के गर्नुपर्ने हुन्छ, एसआइपीमा लस हुन्छ कि हुँदैन, साथै यदि एसआइपी गर्दा गर्दै वा एसआइपीको टाइम फ्रेम कम्प्लिट नहुँदै एसआइपी गर्ने व्यक्तिको अकस्मात डेथ भए एसआइपीको एमाउन्ट के हुन्छ आदि इत्यादिहरू, जुन कुराहरू धेरै जसो साथीहरूले अघिल्लो एसआइपीको भिडियोमा कमेन्ट बक्समा पनि कमेन्ट गरेर सोध्नु भएको थियो। त त्यसैले आजको भिडियोमा यी सबै कुराहरूलाई डिटेलमा बुझ्नेछौँ। त भिडियो छोटो र नलेजेबल छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँ च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। त आउनुहोस्, कुनै पनि ढिला नगरी सुरु गरौँ आजको एसआइपी सम्बन्धीको भिडियो। So let's begin. बजार घटेको बेला एसआइपी के गर्ने? एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो र यसमा तीनवटा कुरा जहिले पनि फिक्स हुन्छ। नम्बर 1, कुन मितिमा लगानी गर्ने, नम्बर 2, कति रकम लगानी गर्ने र नम्बर 3, कुन फन्डमा लगानी गर्ने। यो तीन कुरा जहिले पनि फिक्स हुन्छ। अनि एसआइपी जहिले पनि खुलामुखी सामूहिक कोष वा ओपन इन्डेड म्युचुअल फन्डमा नै गर्ने गरिन्छ। हुन त तपाईहरुले यो क्लोज इन्डेड म्युचुअल फन्डमा पनि गर्न सक्नुहुन्छ अथवा स्टक्समा पनि गर्न सक्नुहुन्छ, तर एक फर्मल तरिकाबाट एसआइपी चाहिँ ओपन इन्डेड म्युचुअल फन्डमा नै गर्ने गरिन्छ। बजार निरन्तर 28-30 महिनादेखि ओह्रालो यात्रामा छ। 2021 अगस्त 19मा नेप्से इन्डेक्स आफ्नो अल टाइम हाई अर्थात् 3226सम्म पुगेको थियो र त्यसपछि बजार निरन्तर घटेर अप्रिल 2000सम्म हेर्दा यो करिब 28-30 महिनाको समय हो र अहिले बजार 1900देखि 2100को बिचमा नै चलिरहेको छ। नेप्से अल टाइम हाईबाट करिब 40% घटिसकेको छ र यसको प्रभाव तपाईँ म्युचुअल फन्डहरूमा पनि हेर्न सक्नुहुन्छ, किनभने म्युचुअल फन्डले पनि सेयर बजारमा नै लगानी गर्ने हो, जसले गर्दा यदि सेयर बजार घट्छ भने म्युचुअल फन्डहरूको पनि एनएभी स्वतः घट्ने गर्छ र त्यसैले सेयर बजार बढ्यो भने म्युचुअल फन्डहरूको एनएभी पनि बढ्ने गर्छ। 2024सम्म नेपालमा जम्मा 8वटा ओपन इन्डेड म्युचुअल फन्डहरू रहेको छ, जसको खरिद बिक्री एनएभीमा हुने गर्छ। तब एनएभी भनेको नेट एसेट्स भ्यालु हुने गर्छ, जुन बजार घटेसँगै अल टाइम हाईबाट पनि फन्डहरूको एनएभी पनि घट्ने गर्छ। जस्तै नेपालकै पहिलो ओपन इन्डेड म्युचुअल फन्ड अर्थात् एनआइबिएल सहभागिता फन्डको एनएभी 13 रुपियाँबाट घटेर मार्केट डाउन हुँदा 10 रुपियाँसम्म आएको थियो। त्यस्तै सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किमको 10 रुपियाँबाट घटेर 8 रुपियाँसम्म आएको थियो। यसरी नै अरू फन्डहरूको पनि घटेको थियो। त अब मुख्य प्रश्न, यस्तो बेलामा चाहिँ हामीले एसआइपी के गर्ने? एसआइपी कन्टिन्यू गर्ने कि बन्द गर्ने? मार्केट जति घट्यो त्यति नै ओपन इन्डेड म्युचुअल फन्डहरूमा लगानी गर्ने अवसरहरू बढ्दै जाने गर्छ, किनकि मार्केट घट्दा यी फन्डहरूको पनि एनएभी घट्ने गर्छ र एनएभी घट्दा त्यस बेला तपाईँले बढी युनिटहरू खरिद वा पर्चेज गर्न पाउन सक्नुहुनेछ। अब मानौ कुनै पनि फन्डको एनएभी 15 रुपियाँ छ भने त्यो बेला तपाईँले 3000 रुपियाँको एसआइपी गर्नुभएको छ भने तपाईँले 200 युनिट खरिद गर्न पाउनुहुनेछ। तर त्यही एनएभी 15 रुपियाँबाट घटेर 10 रुपियाँमा आइपुग्यो भने त्यो बेला तपाईँले 3000बाट 300 युनिट खरिद गर्न पाउन सक्नुहुनेछ। सो त्यसैले मार्केट घट्यो भने एनएभी पनि घट्छ, जसले गर्दा लगानी गर्ने अवसर पनि बढ्दै जाने गर्छ। तब यस्तो बेलामा आफ्नो एसआइपी चाहिँ कहिल्यै पनि बन्द नगर्नुहोला। अझ सक्नुहुन्छ भने आफ्नो एसआइपीको रकम हर महिना बढाउँदै लाने गर्नुहोस्, जसले तपाईँलाई लङ टर्ममा कहिल्यै पनि घाटा हुनेवाला छैन। तब फेरि तपाईँहरूको मनमा यो प्रश्न पनि आउला कि ओहो, एसआइपीमा त लस हुने रहेछ। त यस्तो बिल्कुल होइन, किनकि यदि तपाईँ 1-2 वर्षको लागि मात्र एसआइपी गर्नुहुन्छ भने लस हुन सक्छ। यदि मार्केट डाउन साइकलमा चलेको छ भने त फेरि लस यति धेरै पनि हुँदैन कि जति तपाईँ सोच्नुहुन्छ, यानि कि एकदमै मिनिमम मात्रामा लस हुने गर्छ। तर तपाईँ लामो समय 8-10 वर्षसम्म गर्नुहुन्छ भने 100% तपाईँ घाटामा हुने छैन, किनकि मार्केट जति नै बियरिस साइकलमा चले पनि यो मात्र 2-4 वर्षको लागि हो।
त्यसपछि फेरि मार्केट बुलिस साइकलमा अवश्य नै आउँछ र तपाईको पैसा पनि एसआइपीमा कम्पाउन्डिङ हुने गर्छ। अझ यसरी बजार घटेको बेला तपाईहरू अर्को एउटा काम गर्न सक्नुहुन्छ, त्यो हो एडिसनल युनिट पर्चेज, यानि कि अझ अरू म्युचुअल फन्डहरूको युनिटहरूलाई खरिद गर्नु। यसको लागि चाहिँ जुन फन्डमा तपाईहरूले एसआइपी गर्नुभएको छ त्यो फन्डको साइडमा जानुहोला र त्यसमा गएर तपाईहरूले हेर्न सक्नुहुन्छ एक युनिट पर्चेजको अप्सन हुन्छ र त्यो युनिट पर्चेजको अप्सनमा क्लिक गरेर त्यहाँबाट अरू एडिसनल युनिटहरू लिन सक्नुहुन्छ। फेरि प्रश्न आउला के हामी यसलाई जति बेला पनि खरिद गर्न सक्छौँ? त यसको लागि तपाईहरूले मात्र ट्रेडिङ डेजहरूमा लिन सक्नुहुन्छ, यानि कि ट्रेडिङ डेज भनेको मतलब आइतबारदेखि लिएर बिहिबार 11 बजेदेखि लिएर 3 बजेसम्म यो अप्सनबाट खरिद गर्न सक्नुहुन्छ। र अझ सबैभन्दा राम्रो तरिका मार्केट जुन दिन घट्यो त्यसको भोलिपल्ट एसआइपी युनिट पर्चेज गर्ने कोसिस गर्नुहोस्, किनकि मार्केट घट्दा अभियसली त्यसको भोलिपल्ट एनएभी चाहिँ अवश्य घट्छ। जहाँ एसआइपी र युनिट पर्चेज अप्सन केही फरक पनि छ, किनभने एसआइपीमा तपाईले कुनै एक निश्चित समयमा नै युनिट पर्चेज गर्नुपर्ने हुन्छ, तर यो युनिट पर्चेजमा ट्रेडिङ डेजमा आफूसँग पैसा छ र एनएभीको भ्यालु घटेको छ भने त्यस बेला लगानी गर्न सक्नुहुन्छ। That's the better option. So त्यसैले साथीहरू बजार घटेको बेला चाहिँ एसआइपी कुनै पनि हालतमा बन्द नगर्नुहोला। त साथै अन्तिममा म यो कुरा पनि तपाईहरूलाई क्लियर गर्न चाहे कि यदि कुनै व्यक्तिले एसआइपी गर्दा गर्दै वा एसआइपीको टाइम फ्रेम कम्प्लिट नहुँदै उसको डेथ भयो भने त्यो एसआइपीको युनिट वा पर्चेज गरिएको रकम एसआइपीको रजिस्ट्रेसन गर्दा स्पोर्ट्स नेममा जसको नाम मेन्सन गर्नुभएको छ वा भनौँ इच्छाइएको व्यक्तिमा जसको नाम राख्नुभएको छ उसैले नै पाउने गर्छ। त यो थियो आजको एसआइपी सम्बन्धीको भिडियो। आशा छ आजको भिडियो पनि केही नलेजेबल भयो। त भिडियो यही कम्प्लिट हुन्छ। त आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।